शान्ति। सदा झैँ आज पनि हामी आजको अव्यक्त मुरलीको आधारमा गीत सुन्नेछौँ। गीतबाट मुरलीलाई बुझ्ने कोसिस गर्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
श्रेष्ठ वृत्तिबाट बनाऊ वायुमण्डल, रुहानी भावले भरियो हृदयको पल। शुभ भावना र शुभ कामना के दिनु बधाई, बाबासँगको मिलन उमङ्गको झल्को हो सधैँ। आशीर्वाद देऊ, आशीर्वाद लेऊ, बाबाको सन्देश संसारमा फैलाऊ। मनको किचरा धोई शुद्ध बनाऊ, स्नेहका लहरहरू चारैतिर पठाऊ।
श्रेष्ठ वृत्तिबाट बनाऊ वायुमण्डल, रुहानी भावले भरियो हृदयको पल।
शुभ भावना र शुभकामना के दिनु बधाई, बाबासँगको मिलन उमङ्गको झल्को हो सधैँ। मनमा नराख कुनै द्वन्द्व वा भारा, दिल त हो नि बाबाको सिंहासन आधार। वाणीमा मधुरता, वृत्तिमा उज्यालो, यस्तो बन आत्मा जसले सबलाई लागोस् प्यारै।
श्रेष्ठ वृत्तिबाट बनाऊ वायुमण्डल, रुहानी भावले भरियो हृदयको पल।
शुभ भावना र शुभकामना के दिनु बधाई, बाबासँगको मिलन उमङ्गको झल्को हो सधैँ। मधुबनको वायुमण्डल सम्झौँ सदा, जहाँ शुभ वृत्तिले बदल्यो सृष्टिको कथा। दादीको मुस्कान, जगदम्बाको प्यार, शक्तिशाली वृत्ति बनाऊ यही ज्ञानका सार।
ओम शान्ति, ओम शान्ति। श्रेष्ठ वृत्तिबाट बनाऊ वायुमण्डल, रुहानी भावले भरियो हृदयको पल।
शुभ भावना र शुभकामना के दिनु बधाई, बाबासँगको मिलन उमङ्गको झल्को हो सधैँ। आशीर्वाद देऊ, आशीर्वाद लेऊ, दृष्टिद्वारा सेवा मनबाट फैलाऊ। नेगेटिभलाई पोजिटिभ बनाऊ, शुभ वृत्तिले भगवानको कार्य सजाऊ।
श्रेष्ठ वृत्तिबाट बनाऊ वायुमण्डल, रुहानी भावले भरियो हृदयको पल।
शुभ भावना र शुभकामना के दिनु बधाई, बाबासँगको मिलन उमङ्गको झल्को हो सधैँ।
आशीर्वाद देऊ, आशीर्वाद लेऊ, दृष्टिद्वारा सेवा मनबाट फैलाऊ, निगेटिभलाई पोजिटिभ बनाऊ, शुभ वृत्तिले भगवानको कार्य सजाऊ।
श्रेष्ठ वृत्तिबाट बनाऊ वायुमण्डल, रुहानी भावले भरियो हृदयको पल।
शुभ भावना र शुभकामनाको दिनु बधाई, बाबासँगको मिलन उमङ्गको झल्को हो सधैँ।
शान्ति, शान्ति। आशीर्वाद देऊ, आशीर्वाद लेऊ, मनसाबाट सेवा शुभ भाव फैलाऊ।
श्रेष्ठ वृत्तिबाट संसार बदलाऊ,
बाप दादाको सन्देश हृदयमा सजाऊ।
ओम शान्ति। आज 12 तारिकको वाणी छ, 12/10/2025। अव्यक्त महावाक्य 17/3/2007 को रिवाइज छ। हेडलाइनमा बाबाले बताउनु भएको छ, श्रेष्ठ वृत्तिबाट शक्तिशाली भाइब्रेसन र वायुमण्डल बनाउन तीव्र पुरुषार्थ गर, आशीर्वाद देऊ र आशीर्वाद ल्याऊ। आज प्यार र शान्तिका सागर बापदादा आफ्ना स्नेही सिकिलदे अति प्रिय बच्चाहरूलाई भेट्नको लागि आउनुभएको छ। सबै बच्चाहरू पनि टाढा टाढाबाट स्नेहको आकर्षणले मिलन मनाउनको लागि आइपुगेका छौँ। चाहे सम्मुख बसेका छौँ, चाहे देश विदेशमा बसेर स्नेहको मिलन मनाइरहेका छौँ, बापदादा चारैतिरका सर्व स्नेही सर्व सहयोगी साथी बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। बापदादाले देखिरहनु भएको छ, धेरैजसो बच्चाहरूको दिलमा एउटै सङ्कल्प छ, अब छिटोभन्दा छिटो बाबालाई प्रत्यक्ष गरौँ। बाबा भन्नुहुन्छ, सबै बच्चाहरूको उमङ्ग उत्साह धेरै राम्रो छ, तर पहिला आफूलाई बाबा समान सम्पन्न सम्पूर्ण बनाएर प्रत्यक्ष गरेपछि मात्र बाबालाई प्रत्यक्ष गर्न सक्छौ। त्यसैले बच्चाहरूले बाबासँग सोध्छन् कहिले प्रत्यक्ष होला, र बाबाले बच्चाहरूसँग सोध्नुहुन्छ, तिमीहरूले बताऊ तिमीहरूले कहिले स्वयंलाई बाबा समान प्रत्यक्ष गर्नेछौ। आफ्नो सम्पन्न बन्ने मिति निश्चित गरेका छौ। फरेनरहरूले त भन्छन् एक वर्ष पहिला नै मिति निश्चित गरिन्छ, त्यसैले आफू बाबा समान बन्ने मिति आपसमा मिटिङ गरेर निश्चित गरेका छौ। बापदादाले देख्नुहुन्छ आजकल त हरेक वर्गका पनि मिटिङहरू धेरै हुन्छन्। डबल विदेशीहरूको पनि मिटिङको विषयमा पनि बापदादाले सुन्नुभयो, धेरै राम्रो लाग्यो। सबै मिटिङहरूको खबर बापदादाको पासमा त पुगिहाल्छन्। त्यसैले बापदादाले सोध्नुहुन्छ, यसको मिति कहिले निश्चित गरेका छौ? के यो मिति ड्रामाले निश्चित गर्छ वा तिमीले निश्चित गर्नेछौ? कसले गर्छ? लक्ष्य त तिमीले राख्नै पर्छ र लक्ष्य धेरै राम्रो भन्दा राम्रो, बढिया भन्दा बढिया राखेका छौ। अहिले केवल जस्तो लक्ष्य राखेका छौ त्यसै अनुसार लक्ष्य श्रेष्ठ लक्ष्य समान बनाउनु छ। अहिले केवल जस्तो लक्ष्य राखेका छौ त्यसै अनुसार लक्ष्य श्रेष्ठ लक्ष्य समान बनाउनु छ। अहिले लक्ष्य र लक्षणमा अन्तर छ। लक्ष्य र लक्षण समान भइसकेपछि यथार्थमा लक्ष्य प्राप्त हुनेछ। सबै बच्चाहरूले अमृत बेला मिलन मनाउँछन् र सङ्कल्प गर्छन्। त्यति बेला धेरै राम्रा राम्रा सङ्कल्प गर्छन्। बापदादाले चारैतिरका हरेक बच्चाको रुह रिहान सुन्नुहुन्छ, धेरै सुन्दर कुरा गर्छन्, पुरुषार्थ पनि धेरै राम्रो गर्छन्। तर पुरुषार्थमा एक कुराको तीव्रता चाहिन्छ। पुरुषार्थ छ तर तीव्र पुरुषार्थ चाहिन्छ। तीव्रताको दृढता त्यसमा थप्नुपर्छ।
बापदादाको हरेक बच्चाप्रति यही आशा छ, समय अनुसार हरेक बच्चा तीव्र पुरुषार्थी बनुन्। चाहे नम्बरवार छन्, बापदादालाई थाहा छ, तर नम्बरमा पनि सदा तीव्र पुरुषार्थ होस्, त्यसको आवश्यकता छ। समय सम्पन्न हुन तीव्रतासँग चलिरहेको छ, तर अहिले बच्चाहरूलाई बाबा समान बन्नु नै छ, यो पनि निश्चित नै छ। केवल यसमा तीव्रता चाहिन्छ। हरेकले आफूलाई चेक गर, म सदा तीव्र पुरुषार्थी छु, किनकि पुरुषार्थमा परीक्षा त धेरै आउँछन् नै र आउनु नै छ, तर तीव्र पुरुषार्थीको लागि परीक्षामा पास हुने कुरा यति नै निश्चित छ कि तीव्र पुरुषार्थी परीक्षामा पास भइसकेको छ। हुनु छ होइन, भइसकेको छ, यो निश्चित छ। सेवा पनि सबैले राम्रो रुचिले गरिरहेका छन्, तर बापदादाले पहिला पनि भन्नुभएको छ, वर्तमान समय अनुसार एकै समयमा मनसा, वाचा, कर्मणा अर्थात् चालचलन र चेहराद्वारा तिनै प्रकारको सेवा चाहिन्छ। मनसाद्वारा अनुभव गराउनु, वाणीद्वारा ज्ञानको खजानाको परिचय गराउनु र चालचलन वा चेहराद्वारा सम्पूर्ण योगी जीवनको यथार्थ स्वरूपको अनुभूति गराउनु, तिनै सेवा एकै समयमा गर्नुपर्छ, अलग अलग होइन। समय कम छ र सेवा अझ धेरै गर्नु छ। बापदादाले देख्नुभयो सबैभन्दा सहज सेवाको साधन हो वृत्तिद्वारा भाइब्रेसन बनाउनु र भाइब्रेसनद्वारा वायुमण्डल बनाउनु, किनकि वृत्ति सबैभन्दा तीक्ष्ण साधन हो। जसरी साइन्सको रकेट तीव्र गतिमा जान्छ, त्यसै गरी तिम्रो रुहानी शुभभावना शुभकामनाको वृत्तिले दृष्टि र सृष्टिलाई परिवर्तन गरिदिन्छ। एक स्थानमा बसेर पनि वृत्तिद्वारा सेवा गर्न सक्छौ। सुनेको कुरा फेरि पनि बिर्सन सकिन्छ, तर जुन वायुमण्डलको अनुभव हुन्छ त्यो बिर्सिँदैन। जसरी मधुबनमा अनुभव गरेका छौ, त्यहाँ ब्रह्मा बाबाको कर्मभूमि, योगभूमि, चरित्र भूमिको वायुमण्डल छ। अहिलेसम्म पनि हरेकले त्यही वायुमण्डलको जुन अनुभव गर्छन् त्यो बिर्सिँदैन। वायुमण्डलको अनुभव दिलमा छापिन्छ। त्यसैले वाणीद्वारा ठुला ठुला प्रोग्राम त गर्छौ नै, तर हरेकले आफ्नो श्रेष्ठ रुहानी वृत्तिबाट भाइब्रेसनबाट वायुमण्डल बनाउनु छ। तर आफ्नो दिलमा मनमा कसैप्रति पनि उल्टो वृत्तिको भाइब्रेसन नभएमा मात्र तिम्रो वृत्ति रुहानी र शक्तिशाली हुन्छ। आफ्नो मनको वृत्ति सदा स्वच्छ होस्, किनकि कुनै पनि आत्माप्रति यदि कुनै व्यर्थ वृत्ति वा ज्ञानको हिसाबले नेगेटिभ वृत्ति छ भने, नेगेटिभ अर्थात् किचडा, यदि मनमा किचडा छ भने शुभ वृत्तिबाट सेवा गर्न सक्दैनौ। त्यसैले पहिला आफूलाई चेक गर, मेरो मनको वृत्ति शुभ र रुहानी छ। नेगेटिभ वृत्तिलाई पनि आफ्नो शुभभावना शुभकामनाले त्यस नेगेटिभलाई पनि पोजिटिभमा परिवर्तन गर्न सक्छौ, किनकि नेगेटिभबाट आफ्नै मनमा हैरानी त हुन्छ नि, व्यर्थ विचार त चल्छ नि। त्यसैले पहिला आफूलाई चेक गर, मेरो मनमा कुनै द्वन्द्व त छैन, नम्बरवार त छन्, राम्रा पनि छन् भने साथमा विघ्नवाला पनि छन्, तर यो यस्तो छ, यो बुझ्नु राम्रो हो। जुन गलत छ त्यसलाई गलत बुझ्नु छ, जुन सही छ त्यसलाई सही बुझ्नु छ, तर दिलमा राख्नु छैन। बुझ्नु अलग हो, नलेजफुल बन्नु राम्रो हो, गलतलाई गलत त भनिन्छ। कैयौँ बच्चाहरूले भन्छन्, बाबा हजुरलाई थाहा छैन यिनी कस्ता छन्, हजुरले हेर्नुहोस् न अनि थाहा हुन्छ। बाबा मान्नुहुन्छ, तिमीले भन्नु अघि नै मान्छु कि यस्ता छन्, तर यस्ता कुराहरूलाई आफ्नो दिलमा वृत्तिमा राख्नाले स्वयं पनि त हैरान हुन्छौ र खराब चिज मनमा छ, दिलमा छ भने जसमा खराब चिज छ, व्यर्थ विचार छन्, उनीहरू के विश्व कल्याणकारी बन्न सक्छन्? उनीहरू कसरी विश्व कल्याणकारी बन्न सक्छन्? तिमीहरू सबैको कर्तव्य के हो? कसैले भन्छौ हामी लन्डनका विश्व कल्याणकारी हौँ, कसैले भन्छौ हामी दिल्लीका विश्व कल्याणकारी हौँ, कसैले भन्छौ हामी युपीका कल्याणकारी हौँ, वा जहाँ पनि रहन्छौ ठिक छ, देश होइन भने केन्द्रका कल्याणकारी हौँ। आफ्नो कर्तव्य सबैले यही बताउँछौ कि हामी सबै विश्व कल्याणकारी हौँ। त्यसैले सबै को हौ? विश्व कल्याणकारी हौ नि? हौ भने हात उठाऊ। सबैले हात उठाए, विश्व कल्याणकारी, विश्व कल्याणकारी हौ, विश्व कल्याणकारी। अच्छा, त्यसैले मनमा कुनै पनि खराबी त छैन, बुझ्नु अलग चिज हो, बुझ, ठिकै छ, यो सही हो।
यो गलत हो, तर मनमा नराख। मनमा वृत्तिमा राख्नाले दृष्टि र सृष्टि पनि परिवर्तन हुन्छ। बापदादाले होमवर्क दिनुभएको थियो। के दिनुभएको थियो होमवर्क? सबैभन्दा सहज पुरुषार्थ हो जुन सबैले गर्न सक्छन्, माताहरूले पनि गर्न सक्छन्, वृद्धहरूले पनि गर्न सक्छन्, युवाहरूले पनि गर्न सक्छन्, बच्चाहरूले पनि गर्न सक्छन्। त्यो यही विधि हो, केवल एउटै काम गर, कसैको सम्बन्ध सम्पर्कमा आउँदा दुआ देऊ, दुआ ल्याऊ, अर्थात् आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ। चाहे उसले श्राप दियोस्, तर तिमीले नेगेटिभलाई पोजिटिभमा परिवर्तन गर्ने। त्यसैले आफूलाई पनि त्यसै समयमा कोर्स गराऊ, सबैलाई शुभभावना शुभकामना देऊ, नेगेटिभलाई पोजिटिभ बनाऊ। चुनौती के छ? तिम्रो चुनौती हो नि प्रकृतिलाई पनि तमोगुणीबाट सत्वगुणी बनाउनु नै छ। यो चुनौती हो नि, हो नि चुनौती। तिमीहरू सबैले यो चुनौती दिएका छौ नि, प्रकृतिलाई पनि सत्वप्रधान बनाउनु छ, बनाउनु छ। शिर हल्लाऊ, हात हल्लाऊ, हेर देखासेखीमा नहल्लाऊ, दिलबाट हल्लाऊ, किनकि अब समय अनुसार वृत्तिबाट वायुमण्डल बनाउने तीव्र पुरुषार्थको आवश्यकता छ। त्यसैले वृत्तिमा अलिकति पनि किचडा छ भने वृत्तिबाट वायुमण्डल कसरी बनाउँछौ? प्रकृतिसम्म तिम्रो भाइब्रेसन जानेछ, वाणी त जाँदैन, भाइब्रेसन जानेछ र भाइब्रेसन बन्छ वृत्तिबाट र भाइब्रेसनबाट वायुमण्डल बन्छ। मधुबनमा पनि सबै एकनासका त छैनन्, तर ब्रह्मा बाबा र अन्य अनन्य बच्चाहरूको वृत्तिद्वारा तीव्र पुरुषार्थद्वारा वायुमण्डल बनेको छ। आज तिम्री दादी याद आइरहेकी छिन्, बडी दादी प्रकाशमणि दादीको कुरा गर्नुभयो बाबाले। दादीको विशेषता के देख्यौ, कसरी नियन्त्रण गरिन्? कहिले पनि जस्तो सुकै वृत्तिवालाको कमी दादीले मनमा राखिनन्, सबैलाई उमङ्ग उत्साह दिलाइन्। तिम्री जगदम्बा माले वायुमण्डल बनाइन्, जाँदा जाँदै पनि आफ्नो वृत्ति सदा शुभ राखिन्, जसको वायुमण्डलको अनुभव तिमीहरू सबैले गरिरहेका छौ। चाहे फलो फादर हो, तर बापदादा सदा भन्नुहुन्छ हरेकको विशेषतालाई जानेर त्यस विशेषतालाई आफ्नो बनाऊ। र हरेक बच्चामा यो नोट गर्नु, जो बापदादाका बच्चा बनेका छन् ती एक एक बच्चामा चाहे तेस्रो नम्बर छ, तर यो ड्रामाको विशेषता छ, बापदादाको वरदान छ। चाहे बच्चाहरूमा चाहे 79 गल्तीहरू पनि हुन्, तर एक विशेषता अवश्य छ, जुन विशेषताद्वारा मेरो बाबा भन्ने हकदार बन्छ। परवश छ तर बाबासँग प्यार अटुट हुन्छ। त्यसैले बापदादा अहिले समयको समीपता अनुसार हरेक जति पनि बाबाका स्थान छन्, चाहे गाउँमा छन्, चाहे ठुला जोनमा छन्, सेन्टरहरूमा छन्, तर हरेक स्थान र साथीहरूमा श्रेष्ठ वृत्तिको वायुमण्डल आवश्यक छ। बस एक शब्द याद राख, यदि कसैले श्राप दियो भने पनि लिनेवाला को हो? के दिनेवाला लिनेवाला एक हुन्छ? के दिनेवाला लिनेवाला एक हुन्छ वा दुई हुन्छन्? यदि कसैले तिमीलाई कुनै खराब चिज दियो, तिमीले के गर्नेछौ? के त्यो खराब चिज आफूसँग राख्छौ वा फिर्ता गर्छौ वा फ्याँकिदिन्छौ कि दराजमा सम्हालेर राख्छौ? त्यसैले दिलमा सम्हालेर नराख्नु, किनकि तिम्रो दिल बापदादाको तख्त हो। त्यसैले एक शब्द अहिले मनमा पक्का याद गर, मुखमा होइन मनमा याद गर, आशीर्वाद दिनु छ, आशीर्वाद लिनु छ। कुनै पनि नेगेटिभ कुरा मनमा नराख। अच्छा, एक कानले सुन्यौ अर्को कानले निकाल्ने, त्यसो भए तिम्रो काम हो नि हो कि अर्काको काम हो? त्यसपछि नै विश्वमा आत्माहरूमा तीव्र गतिको सेवा, वृत्तिबाट वायुमण्डल बनाउने सेवा गर्न सक्छौ। विश्व परिवर्तन गर्नु छ नि। त्यसैले के याद राख्नेछौ? याद राख्यौ मनबाट, आशीर्वाद देऊ, आशीर्वाद देऊ, आशीर्वाद ल्याऊ, आशीर्वाद देऊ। आशीर्वाद शब्द याद राख, किनकि तिम्रा जड चित्रले के दिन्छन्? आशीर्वाद दिन्छन् नि। मानिसहरू मन्दिरमा गए भने के माग्छन्? आशीर्वाद माग्छन् नि। आशीर्वाद मिल्छ, त्यसैले आशीर्वाद माग्छन्। तिम्रा जड चित्रले अन्तिम जन्ममा पनि आशीर्वाद दिन्छन्, वृत्तिबाट उनीहरूका कामनाहरू पूरा गर्छन्। त्यसैले तिमी बारम्बार यस्तो आशीर्वाद दिने दाता बनेका छौ। त्यसैले त तिम्रा जड चित्रले पनि आजसम्म आशीर्वाद दिइरहेका छन्। मानौ परवश आत्माहरूलाई यदि क्षमाको सागरका बच्चाले अलिकति क्षमा गरिदिए भने राम्रै हो नि। त्यसैले तिमीहरू सबै क्षमाका मास्टर सागर हौ। हौ वा होइनौ?
हौ नि, पहिला भन म, पहिला भन पहिला म, यसमा हे अर्जुन भन, यस्तो वायुमण्डल बनाऊ जो कोही पनि अगाडि आओस् उसले केही न केही स्नेह लिएर जाओस्, सहयोग लिएर जाओस्, क्षमाको अनुभव गरेर जाओस्, हिम्मतको अनुभव गरेर जाओस्, सहयोगको अनुभव गरोस्, उमङ्ग उत्साहको अनुभव गरोस्। यस्तो हुन सक्छ? हुन सक्छ। पहिलो लाइनवाला हुन सक्छ? हात उठाऊ, पहिला गर्नुपर्छ। त्यसो भए सबैले गर्नेछौ के टिचरहरूले गर्नेछौ? ठाउँ ठाउँबाट बच्चाहरूका इमेल र पत्रहरू त आउँछन् नै, तर जसले पनि पत्र लेखेका छैनन् तर सङ्कल्प गरेका छन् भने सङ्कल्प गर्नेहरूको पनि याद प्यार बापदादाको सामुन्ने पुगेको छ। पत्र धेरै मिठा मिठा लेख्छन्, पत्र यस्ता लेख्छन् जसबाट लाग्छ यिनीहरू उमङ्ग उत्साहमा उडिरहेका छन्। फेरि पनि राम्रो छ, पत्र लेख्नाले आफूलाई बन्धनमा बाँध्छन्, प्रतिज्ञा गर्छन् नि। त्यसैले चारैतिरका आत्माहरू जसले जहाँ हेरिरहेका छौ वा सुनिरहेका छौ तिमीहरू सबैलाई पनि बापदादाले सम्मुख रहनेहरूलाई भन्दा पनि पहिला याद प्यार दिइरहनु भएको छ। किनकि बापदादालाई थाहा छ कहीँ कुनै टाइम छ, कहीँ कुनै टाइम छ, तर बडो उमङ्ग उत्साहले बसेका छौ, यादमा सुनिरहेका छौ। सबैले सङ्कल्प गरे, तीव्र पुरुषार्थ गरेर नम्बर 1 बन्नु नै छ। गर्यौ त्यो दृढ सङ्कल्प गर्यौ भनेर सोध्नुभयो, हात उठाउ। अच्छा, अहिले टिचरहरूले उठाइरहेका छन्। पहिला लाइन त छँदैछ नि, राम्रो छ। बापदादाले पनि निर्देशन दिनुभयो, सारा दिनमा बीच बीचमा 5 मिनट मिल्यो भने पनि त्यस समयमा मनको एक्सर्साइज गर, किनकि आजकल जमाना एक्सर्साइजको छ। त्यसैले 5 मिनटमा मनको एक्सर्साइज गर, मनलाई परमधाममा लिएर आऊ, सूक्ष्म वतनमा फरिस्तापनलाई याद गर, फेरि पूज्य रूप याद गर, फेरि ब्राह्मण स्वरूप याद गर, फेरि देवता रूप याद गर। कति स्वरूप भए? 5 स्वरूप भए नि। त्यसैले 5 मिनटमा 5 स्वरूप यो एक्सर्साइज गर र सारा दिनमा चल्दा फिर्दा पनि यो एक्सर्साइज गर्न सक्छौ। यसको लागि मैदान चाहिँदैन, दौडिनु पर्दैन, न कुर्सी चाहिन्छ, न सिट चाहिन्छ, न मेसिन चाहिन्छ। जसरी अरू एक्सर्साइज शरीरको लागि आवश्यक छ त्यो ठिकै छ, गर, त्यसको मनाइ छैन। तर यो मनको ड्रिल एक्सर्साइजले मनलाई सदा खुसी राख्नेछ, उमङ्ग उत्साहमा राख्नेछ, उर्ती कलाको अनुभव गराउनेछ। त्यसैले अहिले भर्खरै यो ड्रिल सबैले सुरु गर। परमधामदेखि देवता स्वरूपसम्म बापदादाले सबै बच्चाहरूलाई रुहानी ड्रिल गराउनु भयो। अच्छा, चारैतिरका सदा आफ्नो वृत्तिबाट शक्तिशाली रुहानी वायुमण्डल बनाउने तीव्र पुरुषार्थी बच्चाहरूलाई सदा आफ्नो स्थान र स्थितिलाई शक्तिशाली भाइब्रेसनमा अनुभव गराउने दृढ सङ्कल्पवाला श्रेष्ठ आत्माहरूलाई सदा आशीर्वाद दिने र आशीर्वाद लिने रहमदिल आत्माहरूलाई सदा आफूलाई उठ्ती कलाको अनुभव गर्ने डबल लाइट आत्माहरूलाई बापदादाको याद प्यार, गुड मर्निङ एवं नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। वरदान छ विशाल बुद्धिद्वारा सङ्गठनको शक्तिलाई बढाउने सफलता स्वरूप भव। विशाल बुद्धिद्वारा सङ्गठनको शक्तिलाई बढाउने सफलता स्वरूप भव। सङ्गठनको शक्तिलाई बढाउनु यो ब्राह्मण जीवनको पहिलो श्रेष्ठ कार्य हो। यसको लागि कुनै पनि कुरा बहुमतले प्रमाणित गर्नेछ भने जहाँ बहुमत छ त्यहाँ म यही हो सङ्गठनको शक्तिलाई बढाउनु। यसमा यो बढाइ नदेखाऊ, मेरो विचार त धेरै राम्रो छ। हुन त जस्तो जतिसुकै राम्रो होस्, तर जहाँ सङ्गठन टुट्छ त्यो राम्रो पनि साधारण हुनेछ। त्यस समयमा आफ्नो विचार त्याग्नु पर्यो भने पनि त्यागिदेऊ। त्यागमा नै भाग्य छ, यसबाट नै सफलता स्वरूप बन्नेछौ, समीप सम्बन्धमा आउनेछौ। स्लोगन छ सर्वसिद्धिहरू प्राप्त गर्नको लागि मनको एकाग्रतालाई बढाऊ। सर्वसिद्धिहरू प्राप्त गर्नको लागि मनको एकाग्रतालाई बढाऊ। अव्यक्त इशारा, स्वयं र सर्वप्रति मनसाद्वारा योगका शक्तिहरूको प्रयोग गर। समय अनुसार अब एकसाथ मनसा र बाचाको सेवा गर, तर बाचा सेवा सहज छ, मनसामा अटेन्सन दिने कुरा छ। त्यसैले सर्व आत्माहरूप्रति मनसामा शुभभावना शुभकामनाको संकल्प होस्। बोलीमा मधुरता, सन्तुष्टता, सरलताको नवीनता होस्, त्यसपछि सेवामा सहज सफलता मिल्दै जानेछ। अच्छा, ओम शान्ति। अब हामी आजको मुरलीको आधारमा बाबालाई गीतमा याद गर्नेछौँ। सबैको दिन शुभ रहोस्। ओम शान्ति।
श्रेष्ठ वृत्तिबाट बनाऊ वायुमण्डल, रुहानी भावले भरियो हृदयको पल। शुभ भावना र शुभ कामनाका दिनु बधाई, बाबासँगको मिलन उमङ्गको झल्को हो सधैँ।
आशीर्वाद देऊ, आशीर्वाद लेऊ, बाबाको सन्देश संसारमा फैलाऊ। मनको किचडा धोई शुद्ध बनाऊ, स्नेहका लहरहरू चारैतिर पठाऊ।
श्रेष्ठ वृत्तिबाट बनाऊ वायुमण्डल, रुहानी भावले भरियो हृदयको पल। शुभ भावना र शुभकामनाका दिनु बधाई, बाबासँगको मिलन उमङ्गको झल्को हो सधैँ।
मनमा नराख कुनै द्वन्द्व वा भार, दिल त हो नि बाबाको सिंहासन आधार। वाणीमा मधुरता, वृत्तिमा उज्यालो, यस्तो बन आत्मा जसले सबलाई लागेस प्यारो।
श्रेष्ठ वृत्तिबाट बनाऊ वायुमण्डल, रुहानी भावले भरियो हृदयको पल। शुभ भावना र शुभकामनाकै दिनु बधाई, बाबासँगको मिलन उमङ्गको झल्को हो सधैँ।
मधुबनको वायुमण्डल सम्झाउँ सदा, जहाँ शुभ वृत्तिले बदल्यो सृष्टिको कथा। दादीको मुस्कान, जगदम्बाको प्यार, शक्तिशाली वृत्ति बनाऊ यही ज्ञानको सार।
श्रेष्ठ वृत्तिबाट बनाऊ वायुमण्डल, रुहानी भावले भरियो हृदयको पल। शुभ भावना र शुभकामनाको दिनु बधाई, बाबासँगको मिलन उमङ्गको झल्को हो सधैँ।
आशीर्वाद देऊ, आशीर्वाद लेऊ,
दृष्टिद्वारा सेवा मनबाट फैलाऊ।
निगेटिभलाई पोजिटिभ बनाऊ।
शुभ वृत्तिले भगवानको कार्य सजाऊ। श्रेष्ठ वृत्तिबाट बनाऊ वायुमण्डल, रुहानी भावले भरियो हृदयको पल। शुभ भावना र शुभकामना के दिनु बधाई। बाबासँगको मिलन उमङ्गको झल्को हो सधैँ।
आशीर्वाद देऊ, आशीर्वाद लेऊ, मनसाबाट सेवा,
शुभ भाव फैलाऊ। श्रेष्ठ वृत्तिबाट संसार बदलाऊ। बाप दादाको सन्देश हृदयमा सजाऊ। ॐ शान्ति, ॐ शान्ति। विश्व कल्याणकारी तिम्रो परिचय ही, आफ्नो जीवन क्षमा र स्नेहले सजाऊ। प्रकृतिलाई पनि बनाऊ सतोगुणी। बाबाको बच्चा तिमी दाता दयालु रुहानी। ॐ शान्ति, ॐ शान्ति। श्रेष्ठ वृत्तिबाट बनाऊ वायुमण्डल, रुहानी भावले भरियो हृदयको पल। शुभ भावना र शुभकामनाको दिनु बधाई। बाबासँगको मिलन उमङ्गको झल्को हो सधैँ। विश्व कल्याणकारी तिम्रो परिचय ही, आफ्नो जीवन क्षमा र स्नेहले सजाऊ। प्रकृतिलाई पनि बनाऊ सतोगुणी। बाबाको बच्चा तिमी दाता दयालु रुहानी।
श्रेष्ठ वृत्तिबाट